Welcome back to my new vlog. आज चाहिँ हामी खोलापारी रोपाइँ गर्न जाँदैछौँ। हाम्रो आज ठुलो ट्र्याक्टर लाएर रोपाइँ फिनिस गर्ने भनेको। ठुलो हल्कोमा गएर यसरी उभिराख्नु भएको छ। हामी चाहिँ जाने यता। हामी चाहिँ यहाँ तयारी अवस्थामा, उहाँहरू तर्दै हुनुहुन्छ है। हामी पनि तर्ने हो यसरी नै। यत्रो ठुलो छ हौ खोला, यति धेरै धेरै आउँछ। हाम्रो त यत्रो सामान छ हो, यता यो सामान लिएर के गरी तर्ने हौ, उहाँ जाने हामी।
होइन, फेरि
हुन्छ। उहाँहरू चाहिँ तर्नुभयो। ल हामी चाहिँ खोला तर्नु लाग्यो। म चाहिँ रिस्क लिँदैछु है फोनको लागि। हामी चाहिँ तर्दै लु। ए, हामी ठुलो ठुलो तरिसक्यो। अहिले माथि उठेर झन्डा छ। हो त्यो राखेको। फाइनली हामी पनि यहाँ अस्ति चाहिँ यस्तो झाडी घाँसै घाँस झारै झार यस्तो छ। आज चाहिँ लास्ट फिनिस भयो। आजको मौसम पनि एकदम शीतल होला जस्तो छ।
अनि हजुर त्यहाँ भात हाल्नु त भनेको आउनु होला हेरिहाल्नु।
भेना चाहिँ एकदम भोक लागिरहेको, भात भात भन्नुभयो। लाग्यो नि कति टाइम लाग्यो।
4 घन्टा लाग्यो।
चाहिँ रोपाइ सुरु भयो रोप्नलाई। चाहिँ यो लास्ट रोपाइ हो है, लास्ट दिन। खोलापारीको चाहिँ एकै दिन गर्ने भनेर तर लाएर गर्न लाग्यो। चाहिँ तल दुईटा पाटा सकाएर यो पनि सकाउनु भयो तिनवटा। अब यिनीहरूमा रोप्न लाग्यो। आजको मौसम। ए बिउ पातलो भयो बोटो। बिस। चाहिँ हाम्रो यत्रो मेलो बाँकी छ रोप्न। म परसम्म मौसम चाहिँ एकदम राम्रो छ। अलिअलि घाम लाग्यो, त्यति साह्रो चर्केको छैन। हामी चाहिँ फेरि रोप्न सुरु गऱ्यौँ एकछिन बसेर, यसरी बसेर। यता चाहिँ सकियो। यति मेलो यत्रो रहेछ। नास्ता खान लाग्यो। यो चाहिँ मेरो चाउमिन। उहाँहरू सबैजनाले नै खाँदै हुनुहुन्छ, यति धेरै चाउमिन पार्टी सबले खानुभयो। पेरेमले खाँदैछन्। त राधा दिदी, दिदी दाईहरू सबै हुनुहुन्छ। हाम्रो चाहिँ रोपेर अब यो दुईटा पाता मात्रै, एउटा पाता मात्रै बाँकी छ। अब यसको चाहिँ अलिकति अनि खन्ने हो यहाँ माथि अलिकति बाँझो सानो सानो सुर्काहरू, अरू त सकियो। गाइस, यत्रो अनि एउटा डल्ला भात थप्ने अझै।
अलि बेसनी खानु है, आफूले त खान पाइएन। खुर्सानी अलि धेरै खानु है, 4-5 वटा।
रोपेर भ्याउनलाई यो यता चाहिँ भ्याउनु भयो तल चाहिँ। अब यहाँ माथि हामीले खनेर बनाएको, अब उता खन्न जाने हामी। सब आराम गर्नुभयो खनेर थकाइ लाएर। यहाँ चाहिँ ट्र्याक्टरै आएन के के गर्नु गाई, जस्तो छ अनि बाटो, त्यही भएर।
यो भिडियोमा चाहिँ यति नै। हाम्रो रोपाइ पनि सकियो। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much watching my video. Bye bye.